कर्णालीका विभिन्न जिल्लामा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायको अस्तित्व संकटमा पर्न थालेको भन्दै चिन्ता गर्न थालिएको छ। जनसङ्ख्या लगातार घट्नुले राउटे समुदायको अस्तित्व नै समाप्त हुने चिन्ता व्यक्त गर्न थालिएको हो। आजभन्दा झन्डै 1.5 महिना अघि असोज 2 गते 22 वर्षका राउटे युवा वृषबहादुर साईको मृत्यु भयो। वृषबहादुर साईको मृत्युसँगै राउटे समुदायको जनसङ्ख्या अहिले 135 जनामा सीमित छ। राष्ट्रिय मानवाधिकार आयोगले गरेको अध्ययन 2081 को रिपोर्टिङले पनि राउटे समुदायको सङ्ख्या लगातार घट्दो क्रममा रहेको देखाउँछ। रिपोर्टमा 2075 सालमा 149 रहेको राउटेको जनसङ्ख्या 15 कार्तिक 2081 सम्म आइपुग्दा घटेर 135मा झरेको छ। 2075 सालमा 149 रहेको राउटेको सङ्ख्या एकजनाले घटेर 2076मा 148 भयो। 2077मा फेरि 3 जनाको मृत्युपछि 145मा झरेको यो समुदायको सङ्ख्या 2078मा आउँदा 144मा झर्यो। 2079देखि 2080सम्म घुमन्ते फिरन्ते राउटेको जनसङ्ख्या 6 जनाले घटेर 137 जनामा आयो। यो वर्ष मात्रै 2 जनाको मृत्युसँगै अहिले यो समुदायको सङ्ख्या 135मा सीमित हुन पुगेको छ। लगातार किन घटिरहेको छ राउटे समुदायको जनसङ्ख्या? राउटे समुदायको सङ्ख्या लगातार घट्नुका विभिन्न कारण रहेको विज्ञहरूले बताउने गरेका छन्। उनीहरूका अनुसार यो समुदायको जनसङ्ख्या घट्नुको पछाडि सामाजिक मूल्य मान्यता प्रमुख कारण छ। राउटे समुदायको उत्थानका लागि काम गर्दै आएको गैर सरकारी संस्था शोषक नेपालका कार्यकारी प्रमुख हिरासिंह थापा भन्नुहुन्छ, राउटे समुदायमा कल्याणी, राजकोटी, सोवंशी गरी 3वटा समुदाय छ। एउटै समुदायका केटा र केटीको विवाह नहुने सामाजिक परम्परा भएका कारण धेरै युवा युवतीहरू विवाह नगरेर बसेको अवस्था छ। अर्को परम्परा भनेको श्रीमानको मृत्युपछि जतिसुकै उमेर समूहका महिला भए पनि एकल भएर बस्नुपर्ने बाध्यता छ। थापाले थप्नुभयो, अहिले एकल महिला 23 जना छन्। तीमध्ये अधिकांश 20 देखि 30 वर्ष उमेर समूहका छन्। उनीहरूले अर्को विवाह गर्न पाउँदैनन्। प्रजनन उमेरका महिलाहरू बच्चा जन्माउनै नपाएपछि कसरी सङ्ख्या बढ्छ? थापाले राउटे समुदायमा युवाहरूको सङ्ख्याभन्दा ज्येष्ठ नागरिक र बालबालिकाको सङ्ख्या धेरै रहेको बताउनुहुन्छ। थापा भन्नुहुन्छ, राउटे समुदायको जनसङ्ख्या घट्नुको अर्को कारण अत्याधिक मदिरा सेवन हो। मदिराको सेवनले गर्दा उनीहरू भिडबाट लडेर मृत्यु हुने समस्या पनि बढ्दै गएको छ। राष्ट्रिय मानवाधिकार आयोगले दिएको प्रतिवेदनलाई आधार बनाएर तिनै तहका सरकारले राउटे संरक्षण सम्बन्धी योजना बनाउनु पर्ने उहाँको सुझाव छ। आयोगले सिधै रकमको साटो आवास, खाद्यान्न, पोषण, लत्ता कपडा र शिक्षण उपलब्ध गराउने विधि प्रयोग गरी कार्यान्वयन गर्न जरुरी रहेको उहाँको भनाइ छ। बाहिरी आधुनिक दुनियाँले उनीहरूको सभ्यता हस्तक्षेप गरेको भन्दै नियन्त्रण गर्न आवश्यक रहेको निष्कर्ष निकालिएको छ। थापाको भनाइप्रति वरिष्ठ पत्रकार केशव ढकाल पनि सहमत हुनुहुन्छ। उहाँले पनि भत्ताको नाममा सिधै रकम दिँदा उनीहरू अत्याधिक मदिरा सेवनमा लागेको बताउनुहुन्छ। भत्ताको सट्टा खाद्यान्न, लत्ता कपडा लगायत उनीहरूलाई आवश्यक पर्ने वस्तु सरकारले दिनुपर्छ। रकम दिँदा उनीहरूले खर्च गर्ने अन्य कुनै ठाउँ नभएको हुँदा मदिरामा खर्च गर्छन्। त्यसो हुँदा उनीहरूको मृत्युदर पनि बढिरहेको छ। त्यसका साथै विभिन्न सहयोगको नाममा उनीहरूको अस्तित्व नै मेटाइदिएछ। उहाँले भन्नुभयो, प्रजनन क्षमता कमजोर बन्दै गएको छ। यो समुदायमा नयाँ जन्ममा लामो अन्तराल भएको पाइन्छ, जसमा 2.5 वर्षको अवधिमा 2080 साउन र भदौमा 2 शिशुको जन्म भयो। राउटे समुदायको परम्पराका कारण पनि जन्मदर कम हुने गरेको भएपछि पछिल्लो समय उनीहरूको खानपान र रहनसहनका कारण समेत प्रजनन क्षमता कमजोर हुन थालेको चिकित्सकहरूले बताउने गरेका छन्। राउटेको जीवनशैली फेरिँदै गएको छ। खानपिनका कारण प्रजनन क्षमता कमजोर हुन थालेको कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का बताउनुहुन्छ। उनीहरू अत्याधिक मदिराको प्रयोग गर्न थाले, त्यसो हुँदा उनीहरूको खानपिन र आहार व्यवहार असन्तुष्ट हुँदै गएको छ। यसले स्वाभाविक रूपमा प्रजनन क्षमतामा गिरावट ल्याउँछ नि। विगतमा स्वस्थ जीवनशैलीमा बाँचिरहेका राउटे समुदायहरू अहिले गुणस्तरहीन खानाको प्रयोग गर्ने तथा मदिराको सेवन बढ्दै जाँदा कलेजो सम्बन्धीको समस्या पनि बढ्दै गएको डाक्टर खड्काको भनाइ छ। राष्ट्रिय आयोगको अध्ययनमा समेत राज्यको यथोचित ध्यान पुग्न नसक्दा कमजोर जनस्वास्थ्य, कुपोषण, उपचारमा पहुँच नहुनु, नराख्नु, प्रजनन स्वास्थ्य अभाव, गुणस्तरहीन परम्परागत आवास बसोबास, मौसम अनुकूलको लत्ता कपडाको अभाव, स्वच्छ खानेपानी तथा सरसफाइको अभाव जस्ता कारणले राउटेको जनसङ्ख्या ऋणात्मक बन्दै जान थालेको छ। आयोगका कर्णाली प्रदेश संयोजक मानबहादुर कार्की भन्नुहुन्छ, उनीहरूको जीवन चलाउने भनेर सरकारले भत्ता दिने गर्यो, उनीहरूको जीविका चलाउन सहज होस् भनेर सरकारले भत्ता त दियो, तर त्यो भत्ताको प्रयोग उनीहरूले आफ्नो खानपान भन्दा पनि मदिरा सेवनमा प्रयोग गरिरहेको पाइयो। यसले गर्दा उनीहरूको मृत्यु धेरै भएको देखिन्छ। यही मात्रै कारण त नहोला, तथापि अन्य कारण पनि उनीहरूको सङ्ख्या घटिरहेको पाइन्छ। उनीहरूको स्वास्थ्य अवस्था पनि बिग्रिँदै गएको भन्दै तिनै तहका सरकारले मुख्य गरी उनीहरूको संरक्षणका लागि नयाँ योजना बनाउनु पर्ने सुझाव कार्कीको छ। उनीहरूमा स्वास्थ्य समस्या भइहाले उपचार गर्न नमान्ने, कडा खालको मदिराको सेवन गर्ने, पोसिलो खानाको कमी लगायत विभिन्न कारणहरूले मृत्युवरण गर्नुपर्ने यो समुदायको बाध्यता छ। त्यसका साथै सामाजिक परम्पराहरू पनि छन्। जनसङ्ख्या घट्नुका कारण छन्। त्यसैले सरकारले नयाँ योजना बनाएर समुदायको संरक्षणमा लाग्न सुझाव दिन्छु, कार्की भन्नुहुन्छ। बाह्य व्यक्तिहरूको प्रवेशले यौनजन्य अपराध बढ्ने डर। पछिल्लो समय राउटे समुदायका युवतीहरूमाथि यौनजन्य अपराध पनि हुन सक्ने जोखिम समेत बढेको छ। केही वर्ष अगाडि दुईजना राउटे युवतीमाथि यौन दुर्व्यवहार गरेको भन्दै सुर्खेत गुरुबाकोटका दुईजना युवाहरू विरुद्ध जबरजस्ती गर्नेको मुद्दा चलाइएको थियो। जथाभावी बाह्य व्यक्तिहरू राउटे बस्तीमा प्रवेशले यौनजन्य क्रियाकलापसँगै असुरक्षा बढेको यो समुदायको अध्ययन गरिरहेकाहरूले बताएका छन्। विशेष गरेर रुपैयाँ पैसाको प्रलोभन देखाउने, विभिन्न सहयोग गर्ने बहानामा राउटे समुदायको बस्तीमा बाह्य व्यक्तिहरूको प्रवेश बढेकाले यसलाई व्यवस्थित गर्नुपर्ने सुझाव उनीहरूको छ। एकातिर आम्दानीको स्रोत पनि वृद्धि हुने र अर्कोतर्फ राउटेको सुरक्षा हुने गरी योजना बनाउन आवश्यक रहेको यो समुदायमा अध्ययन गरिरहनुभएका प्रेमबहादुर ओली बताउनुहुन्छ। राउटेको संरक्षणका लागि के छ त सरकारी योजना? दैलेखको गुराँस गाउँपालिकाले पहिलो पटक राउटे समुदायलाई 2075 सालमा परिचय पत्र वितरण गरेको थियो। राउटेले पाउने सामाजिक सुरक्षा भत्ता यही गाउँपालिकाले वितरण गर्दै आएको छ। सहयोगको नाममा राउटे समुदायलाई दिइने सहयोगलाई एकद्वार प्रणालीबाट दिने गरी पालिकाले कार्यविधि समेत निर्माण गरेको छ। राउटे समुदायको संरक्षणका लागि गाउँपालिकाले मदिरा बिक्री वितरणमा रोक लगाउने निर्णय समेत गरेको गाउँपालिकाका प्रवक्ता एवं 8 नम्बर वडाका अध्यक्ष दिपेन्द्र ओली बताउनुहुन्छ। हामीले राउटेलाई आफ्नो पालिकाका नागरिक रूपमा परिचय पत्र वितरण गरेका छौँ। सामाजिक सुरक्षा भत्ता पनि पालिकाले नै उपलब्ध गराउँदै आएको छ। आफ्ना नागरिकको सुरक्षा र संरक्षणको जिम्मेवारी हाम्रै भएकाले पनि त्यही अनुसारको काम गरिरहेका छौँ। सूचक नेपालसँगको साझेदारीमा राउटे बस्तीमै प्राथमिक उपचार सेवा उपलब्ध गराउन स्वास्थ्यकर्मी खटाइएको ओली बताउनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले दिएको प्रतिवेदनको आधारमा योजना बनाउने गरी कार्यपालिकामा छलफल समेत भइरहेको उनको भनाइ छ। राष्ट्रिय मानवाधिकारले राउटेहरूको अवस्थाको विषयमा एउटा अध्ययन गरेर तीनवटै तहका सरकारलाई सुझाव दिएको छ। ओलीले भन्नुभयो, त्यही सुझावको आधारमा हामीले योजना बनाउने गरेर छलफल गरिरहेका छौँ।